नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 57। सम्पातीलाई ओह्रालेर बानरहरू आफ्नो वृत्तान्त सुनाउँछन्। शोकले गर्दा सम्पातीको स्वर लरबरिन लागेको थियो, तापनि बानरहरूले यस कुरामा विश्वास गरेनन्, कारण यो काम देख्दैमा यिनीहरूलाई शङ्का भइसकेको थियो। मर्नका लागि व्रत धारण गरेर बसेका बानरले गिद्धलाई देख्न साथ यसले हामी सबैलाई खानेछ भन्ने भयङ्कर विचार गर्न लागे। हामी त मर्नका लागि व्रत गरेर बसेका छौँ, सो यसले हामीलाई खाइदियो भने त हामीले गरेको मरणको वासना सिद्धि हुनेछ र हामी चाँडै कृतार्थ हुनेछौँ। यस प्रकारको विचार गरेर सबै बानरहरूले सम्पातीलाई पर्वतबाट तल ओह्राले र अङ्गद उसलाई भन्न लागे, हे गिद्ध, ऋक्षराज नाम गरेका एकजना प्रतापी बानरहरूका राजा थिए। यी मेरा पितामह हुन्। यिनीका बाली र सुग्रीव नाम गरेका बडा बलवान र धर्मात्मा दुईटा छोरा उत्पन्न भए। राजा बाली बानरहरूका बडा विख्यात राजा थिए। मेरा बाबु यिनै हुन्। समस्त लोकका मालिक इक्ष्वाकु कुलमा उत्पन्न भएका दशरथ पुत्र श्रीमान रामचन्द्रजी दण्डक वनमा आए। पिताको आज्ञाले धर्म पालन गर्नका लागि भाइ लक्ष्मण र पत्नी सीतालाई लिई यिनी आएका हुन्। रावणले जनस्थानबाट यिनकी स्वास्नी सीतालाई बल जफतीसँग हरेर लगिदियो। रामका बाबुका मित्र जटायु नाम गरेका गिद्धराजले सीतालाई आकाशको बाटो गरी हरेर लैजान लागेको देखे। यिनले रावणलाई रथबाट खसालेर सीतालाई भुइँमा बसाले पनि, तर बुढा भएको र लड्दा लड्दा थाकेको हुनाले यिनलाई रावणले युद्धमा मारिदियो। बलवान रावणले यस प्रकारसँग गिद्धराजलाई मारेको हो, तर रामचन्द्रको हातबाट अन्तिम संस्कार भएकोले यिनले स्वर्गको वास भेट्टाए। यसपछि मेरा काका महात्मा सुग्रीवले रामचन्द्रसँग मितेरी लगाए र रामले मेरा पितालाई मारिदिए। मेरा बाबुले मन्त्रीहरूको साथमा सुग्रीवलाई निकालिदिएका थिए। बालीलाई मारेर रामलाई पठाएका हुन्। रामको आज्ञाले पठाएका हामीहरू सीतालाई जताततै खोज्दैछौँ, तर रात्रिकालमा जसरी सूर्यको प्रभा देखिन्न त्यसै गरी हामीले पनि अहिलेसम्म कतै पनि सीतालाई देख्न सकेका छैनौँ। हामीले बडो सावधान भएर दण्डकारण्यमा खोज खबर गऱ्यौँ र त्यसपछि बिना जानी बुझिकन पृथ्वीको एउटा प्वालभित्र पस्न पुग्यौँ। मायाले बनेको त्यस प्वालभित्र खोज्दा खोज्दैमा राजाले तोकिदिएको हाम्रो एक महिनाको अवधि बितिहाल्यो। हामी सबै बानर राजाका आज्ञाकारी सेवक हुनाले तोकिएको अवधि बितेकोमा डरले थर्कायमान भई मर्नका लागि व्रत धारण गरेर बसिराखेका छौँ। हामी त्यहाँ गयौँ भने पनि राम, लक्ष्मण र सुग्रीव रिसले चुर हुनेछन्। यिनीहरू रिसाएपछि त हाम्रो प्राण रहने सम्भावनै छैन।